Somebody TV.
त्यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यही, त्यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही। त्यो चन्द्रमा त्यही। Thank you.
भन्ने चाहिँ त्यो भावना उनीहरूमा जागृत हुँदैन।
अब अर्को कुरा के छ भने हाम्रो म्युजिक डाइरेक्टरले पनि बुझाइदिँदैन नि त गएर।
समस्या त्यो अर्को। हजुर हजुर
परिचय गराउँदाखेरिमा पनि उसले एक त परिचय नै गराइदिँदैन। मैले देखेको चाहिँ परिचय गरायो भने पनि नर्मल हिसाबले, जस्ट सिङ्गरको हिसाबले गराइदिन्छ
हजुर। नेपालको गायक भन्ने सकियो।
भनिन्छ। तर इन्डियाले परिचय गराउनु पऱ्यो भने पद्मभूषण यो पाएको त्यो पाएको यस्तो ठुलो भनेर चाहिँ उहाँले चाहिँ सानो कुरालाई ठुलो बनाएर चाहिँ प्रेजेन्ट गरिदिन्छ, अनि मान्छेको नजरमा वाउ भन्ने हुन्छ होइन।
फेरि इन्डियन मिडियाको त यो बानी नै छ, संस्कार नै छ यो,
आहाम होइन, बानी छ, संस्कार छ, किनभने त्यो पनि राम्रो हो नि त, आफ्नो चिजलाई त देखावा दिनु पऱ्यो नि त होइन।
एकदमै राम्रो हो।
अब हाम्रो चिजलाई चाहिँ पहिले डोमिनेट गर्दै हुन्छ, नर्मल वेमा गरिदिइसकेपछि त उसले पनि कति ठाउँमा त के भएको छ भने कि चिनाइ नै दिएको छैन, अनि त्यत्तिकै त्यत्तिकै भएको छ।
त्यही हिसाबले लिन्छ। हजुर
अब नचिनाएपछि आफूले पनि गएर चिनाउनु भएन, फलानु हुँ भनेर।
भएन भएन। लाने मान्छे जो नेतृत्वकर्ता हो उसले पो चिनाइदिनु पर्यो त।
उसले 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 कुन हिसाबले चाहिँ हामीलाई चाहिँ त्यहाँ प्रेजेन्ट गर्छ,
हजुर, महत्त्वपूर्ण कुरो त्यहाँ छ।
महत्त्वपूर्ण कुरो थियो। मैले किनभने त्यो संस्कार चाहिँ मैले इन्डियाबाट सिकेर आएको भएर चाहिँ मैले यहाँ जसलाई पनि इन्डिया विदेशमा गएँ या कसैलाई भेटाउँदाखेरि चाहे नर्मल सिङ्गर किन नहोस्, उसको म तारिफ गरेर चाहिँ चिनाउँछु कि, किन त्यो मेरो संस्कार मैले बानी बसाएको थियो इन्डियामा बसेको कारणले।
हजुर हजुर हजुर। भने मैले एउटा कुरो यहाँ के बुझेँ भनेदेखि यहाँबाट जति पनि कलाकारहरू जानुहुन्छ र कलाकारहरूलाई लिएर जाने जुन नेतृत्व छ नि, नेतृत्व आफै डोमिनेट फिल गरेर बसिराख्नु भएको छ। मैले बुझेको कुरो यो।
हजुर,
त्यही भएर उहाँले चाहिँ आफूसँगै आफैले लिएर गएका जति पनि कलाकारहरू छ त्यो कलाकारको चाहिँ परिचय राम्रोसँग दिन सक्नुहुन्न, किनभने स्वयं डोमिनेट भएर बसिराख्नु भएको छ।
दिन सक्नु होइन। डोमिनेट पनि अर्को कुरा, मैले यसलाई बढी तारिफ गरेँ भने मभन्दा यो माथि जाला कि भन्ने सोच छ क्या हाम्रो नेपालीमा। कुनै ठाउँमा मैले देखेको छु, या त परिचय नै गराइदिँदैन, चिन्जानै गराइदिँदैन, नर्मल वेमा गराइदिन्छ होइन।
हजुर हजुर हजुर।
नभए चाहिँ खास त्यस्तो एकदमै उ गरेर चाहिँ चिन्जान गराउँदैन के
समस्या त्यो छ।
समस्या। त्यसले गर्दाखेरिमा चाहिँ मान्छेको अर्कोले थाहा हुँदैन नि त, अरू परिचय छैन नि त। या त हामी अब हलिउड बलिउडको त्यस्तो आर्टिस्ट हुनु पऱ्यो कि एकदमै हामीलाई देख्ने बित्तिकै चिन्ने, त्यो हाम्रो कन्ट्रीमा त्यस्तो छैन, हाम्रो फलानु होइन, त्यति
हजुर। ओहो फलाना भनेर चिनिएको छैन। हाम्रो नेपाली सङ्गीतको बजार नै सानो छ, सीमित छ, अरूहरूले सुनेका छैनन्।
सानो छ। हजुर, अब अरू अरू के त भन्दाखेरिमा पनि जस्तो नेपाली कार्यक्रमहरूमा जाँदा बाहिर जाँदाखेरिमा पनि स्टेजमा भनौँ न होस्टले पनि परिचय गराउनु पऱ्यो नि त राम्रो गरी।
हजुर
कतिलाई त विदेशमै बसेका विदेशमै जन्मेका छन्, जेनेरेसनका बच्चाहरूलाई थाहा हुँदैन को यो भन्ने पनि हुन्छ नि त।
हजुर
नेपाली भन्दैमा उसले जान्दछ भन्ने पनि होइन, तर त्यहाँ राम्रो गरी चाहिँ परिचय दिनु पऱ्यो नि, त्यो पनि हुँदैन
हजुर।
होइन।
समस्या त्यो छ।
त्यसले गर्दाखेरिमा आफ्नो आफ्नो चिजलाई, आफ्नो व्यापारलाई, आफ्नो ठाउँलाई कसरी तपाईँले भन्नुहुन्छ त्यो तपाईँमाथि हो। त्यो हेरे त्यो सुनेर अनि मान्छे एट्र्याक्ट हुने हो नि त, यार यो त गजब रहेछ अनि हुने हो नि त।
हजुर हजुर, त्यो चाहिँ छैन।
त्यो छैन, त्यसमा हामी कहाँ प्रब्लम छ, त्यो अलिकति समस्याहरू छ कि हामीले यो भन्दै भने यार यसबाट फाइदा के छ मलाई,
हजुर,
अनि यस्ता यस्ता सोचाइले चाहिँ हामी पछाडि परेका छौँ कि फाइदा त्यो नसोचेर हामीले अलिकति राम्रो किसिमले जसले लगे पनि, जुन ठाउँमा लगे पनि राम्रो गरी परिचय दिनुपर्छ।
खालि फाइदा मात्रै सोच्ने,
उसको अलिकति बढाएर दिँदा के फरक पर्छ
के फरक पर्छ, केही जाँदै जाँदैन नि।
होइन,
हजुर।
बढाएर के हुन्छ होइन। नमस्ते, म आनन्द कार्की, तपाईँहरू हेर्दै हुनुहुन्छ अजम्बरी टिभी। अजम्बरी टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। त्यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यही, त्यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही। त्यो चन्द्रमा त्यही।